मेरो तर्फबाट र हाम्रो यस GNM अर्थात् सुसमाचार मण्डलीको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। किनभने तपाईँहरूले आफ्नो बहुमूल्य समय यस तालिमको निम्ति, यस सेमिनारको निम्ति तपाईँहरूले दिनुभएको छ। अनि म आशा गर्छु तपाईँहरूको हृदयमा उत्कट इच्छा जागेर तपाईँले आजको यो समय प्रभुको निम्ति छुट्याएर यो ठाउँमा आउनुभएको छ र बाँकी अगाडिको सेसनहरूमा तपाईँहरूले धेरै कुराहरू चाहिँ सिक्नुहुनेछ। परमेश्वरको महिमा आज जवानहरूबाट, युथहरूबाट चाहिँ हुनुपर्छ। आमेन। हामीले धेरै निकायहरूमा चाहिँ युथको भूमिका, जवानहरूको भूमिका हामी हेर्छौँ है। चाहे त्यो राजनीतिक दलहरूमा होस्, चाहे कुनै सङ्घ संस्थामा होस्, चाहे त्यो मण्डलीमा होस्, युथहरूको भूमिका, युवाहरूको भूमिका चाहिँ ठुलो हुने गर्दछ। जहाँ युवा जागरुक हुन्छ त्यहाँ सबै कुरा जिउँदो हुन्छ, मर्न पाउँदैन। आमेन। त्यसकारण आज मण्डली परिवार पनि, मण्डली पनि युवाद्वारा चाहिँ जिउँदो हुनुपर्छ। आमेन। जब युवा जाग्छ मण्डली पनि जिउँदो हुन्छ र मण्डली वृद्धि हुँदै जान्छ। त्यो तपाईँ हामीबाट हुनुपर्नेछ। आमेन। त्यसकारण आज तपाईँहरूको बिचमा परमेश्वरका दासहरूले विभिन्न वचनबाट तपाईँहरूलाई सिकाउनुहुनेछ अनि तपाईँहरूले यो समय धैर्यतापूर्वक बसेर यी वचनहरू सिक्नुहुनेछ। हुन्छ, एकचोटि फेरि पनि तपाईँहरूलाई स्वागत भन्दै म बिदा हुन्छु। हस्त, जय मसीह। हुन्छ।